रोगहरू सर्ने भएको कारणले ती रोगहरूको विरुद्धमा सरकारले औषधिहरू पनि निःशुल्क दिनुपर्ने हुन्छ।
पनि यहाँनिर उपस्थिति रहेको र यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर
रोग जब लागिसक्यो, यो लागु पदार्थ दुर्व्यसन भनेको यस्तो चिज हो, एकदेखि दुईचोटि मात्रै प्रयोग गर्यो भने पनि त्यो दलदलमा फस्यो। अब उम्किन निकै गाह्रो छ। हामीले प्रहरीकोमा जान्छौँ, कहाँ तब।
हाम्रो दुईटा कार्यक्रम छ यहाँ। एउटा कार्यक्रम छ लागु औषध, सुन्नु है, सुन्नु है हजुर, अनुहार नपरेको, बोली नराम्रो, हर्क साम्पाङ भनेको सुन्नु भएको थियो दिदी? त्यो मै हो। हो त, विभिन्न कारणले लाउँदैन, कोहीको जुठो परे हुन्छ, कोहीको के जति हुन्छ होइन। त्यसले गर्दाखेरि टिका पनि लगाउनुहोस्, यता आउनु होला। अब उहाँले हाम्रो समितिको नाम भन्नुहुन्छ। कतिजनाको हाम्रो दुईटा कार्यक्रम छ यहाँ। एउटा कार्यक्रम छ लागु औषध, सुन्नु है, सुन्नु है हजुर, अनुहार नपरेको, बोली नराम्रो, हर्क साम्पाङ भनेको सुन्नु भएको थियो दिदी? त्यो मै हो। हो त, अनुहार परेको छैन, बोली पनि राम्रो छैन, यस्तै छान्नुभयो त के गर्नु? ल यहाँ खोइ कता गयो मुना? कता गयो मुना? यहाँ आऊ, तिमी यहाँ भिडियो बनाउने मान्छे। यहाँ हाम्रो जेन्जीले भिडियो बनाउँछ त्यहाँबाट। ल ओ ल ल ल, अब बोल्छु है त अलिकति ल। किन बोल्नु? नबोल्ने भने फोटो खिच्छु गइहाल्ने।
गाडी आउँछ हौ, सरकारी गाडी।
ल धन्यवाद छ। के अरे हामी बुझौँ है। ल म थोरै मात्रै राख्छु। दुईटा कार्यक्रम छ हाम्रो। एउटा चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम, त्यो चाहिँ 6मा राख्ने भनेको थियो, उता राख्ने भनेको फेरि म यता हुन्छु भनेर यता फेरि आएछ। धन्न म उता बुटवलतिर हुँदा उतै चाहिँ आउँदैन। राम्रो बुझौँ है। एउटा त्यो, अर्को चाहिँ हाम्रो श्रम संस्कृतिको टोल समाज समिति टोल सभा यहाँ बनाउने भन्ने हाम्रो सल्लाह भइरहेछ है। तपाईँहरू सबैजनाले मलाई ढुङ्गा बोक्नु सघाउनु होइन, राम्रो बुझौँ है। ध्यान दिनु ल, ध्यान दिएर सुन्नु है अलिकति। यसो गरौँ न पत्रकार साथीहरूले, यसो गरौँ न, उता देखिएन अरे के, अनुहार त परेको छैन, तैपनि हेर्नुमा खोज्नुहुन्छ उहाँले, के गर्ने है। ल हो त्यसरी, हो त्यसरी, हो त्यसरी, ल ल ल ल ल भइहाल्छ भइहाल्छ। ल ल, त्यो दुईटै कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हाम्रो लागु औषध दिदी एकछिन, लागु औषध दुर्व्यसन भनेको चाहिँ अब यो गाँजा गोटी के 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 खाएर हाम्रो भाइ भतिजाहरू माति हिँड्छन् होइन, र त्यो चाहिँ बडो ठुलो एउटा चुनौतीको रूपमा हाम्रो धरानमा रहेको अझै पनि छ होइन। पहिला त झन् एकदम खराब थियो, राम्रो बुझौँ है। पहिला चाहिँ के थियो भन्दाखेरि पहिला चाहिँ 15-20 जना केटाहरू यता यो टोलको भेला हुने, अनि यस्तो घुम्ने, उताबाट फेरि 15-20 जना आउने, यताबाट आउने, बिचमा झगडा हुने होइन, कुटाकुट काटाकाट गर्ने, सबै मातेको हुने होइन। मात्दाखेरि त फेरि झगडा गरेको थाहा पाइँदैन कि के हो पनि, त्यस्तै स्थिति थियो। त्यसले गर्दाखेरि हामीले लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गरेको अब लगभग झन्डै 4 वर्ष हुन्छ क्या हो होइन, र अझै पनि हामीले गरिराखेका छौँ। यो त्यो हो, किनभने हामी लागु औषध दुर्व्यसनको त्यो विकृति राखेर विकास गर्न सक्दैनौँ होइन, विकासको अर्थ पनि हुँदैन। त्यसो भएको कारणले हामीले यो चाहिँ थुप्रै महिना थुप्रै वर्षदेखि गरिराखेका छौँ। अहिले चाहिँ हामी यो चाहिँ नि के अरे, अहिले म अलिक व्यस्त, धेरै छु। व्यस्त किन छु भने सुन्नु है, राम्रो सुन्नु, राम्रो सुन्नु ल सबैले। अहिले चाहिँ म किन धेरै व्यस्त छु भन्दाखेरि अब अलि माथिको चुनाव लड्नु पर्यो भनेर चाहिँ हामीले एउटा दल खोलेका छौँ, श्रम संस्कृति भन्ने। सुन्नु भएको छ? सुन्नु भएको छ होइन? ठुलो कुरा राख्न चाहन्न म यहाँ, यो स्वाधीनता, हाम्रो सम्प्रभुता, यो त्यो भन्न म चाहन्न, ठुलो यो केही पनि व्याख्या पनि गर्न चाहन्न। यति भन्न चाहन्छु कि हामी यो देश बनाउन चाहन्छौँ होइन, भ्रष्टाचार मुक्त देश, विकृति मुक्त देश, सुशासनयुक्त देश, विकास भएको देश, विकास हुने देश होइन, कोठाको कोठा पैसा नराख्ने देश होइन, सुनको तस्करी नगर्ने देश, मान्छेलाई नबेच्ने देश, मानव तस्करी नगर्ने देश, सिंहदरबार नजलाउने खालको देश, होइन, झगडा नगर्ने, टायर नबाल्ने खालको देश, होइन, हतियार होइन औजार चलाउने खालको देश बनाउन खोजिराखेका छौँ। तपाईँहरूले हेर्नुहुन्छ फेसबुक? हजुर, ए फेसबुकको कसले हेर्नुहुन्छ? यस्तो गर्नु त। हो, फेसबुक 15 जनाले चाहिँ हेर्नुहुँदो रहेछ, यताकोले हेर्दैन नि फेसबुक। ए फेसबुक छैन भने कस्तो हुन्छ? के चाहिँ छैन त आज, के चाहिँ हेरिन त? यसो गर्दा गर्दा भरे त फेसबुक नहेरेको होइन। फेसबुक सबैले हेर्नुहुन्छ? हो, त्यो फेसबुकमा पनि हाम्रो राम्रो बुझौँ है, राम्रो बुझौँ ल। म 2 मिनट त मात्रै तपाईँको समय लिन्छु। फेसबुकमा पनि हामीले हाम्रो कुरा राखिराखेको हुन्छौँ, सुन्नुहुन्छ? हिजो म कहाँ गएर बोलेको थिएँ? पथरी। भरे एकछिन चक्लेट किनिदिन्छु। सानो नानी भए चाहिँ किनिदिन्थेँ, तर ठुलो हुनुहुँदो रहेछ, किनिदिन्न, होइन? हामीले बोलेको कुरा तपाईँले सुनिराख्नु भएको छ, त्यसले गर्दा म यहाँ भाषण गर्न चाहन्न, होइन? तपाईँहरूलाई गीत गाउनु नचाउनुको लागि पनि म आएको होइन, कुनै दिन गरौँला भाषण है। हामी एउटै घरको मान्छे, तपाईँलाई थाहा छ। त्यसको कारणले हामीले गर्न खोजेको कुरा के हो, भन्न खोजेको कुरा के हो भन्ने तपाईँहरूलाई थाहा छँदैछ। म धेरै कुरा गर्दिनँ, तपाईँहरूले मलाई साथ दिनुपर्छ, हामीलाई साथ दिनुपर्छ। श्रम संस्कृतिको चुनाव चिन्ह माटो छ, दुईटा हातमा रहेको माटो, त्यो दुईटा हात तपाईँको हात हो, अनि त्यो माटो चाहिँ देशको माटो, धरानको माटो है। त्यो चिन्हमा तपाईँ हामी सबैजनाले भोट मतदान गरौँ अनि एउटा राम्रो खालको सरकार हामी निर्माण गर्नेछौँ है। त्यो त्यति भन्न चाहन्छु, अरू धेरै कुरा म राख्नै चाहन्छु, होइन? किनभने तपाईँलाई थाहा छँदैछ कति भन्ने, रात पर्न आँट्यो, फेरि भात पकाएर खानुपर्ने छ, होइन र? र मैले अब के गर्ने होइन, सबैले मूल्याङ्कन गर्ने विषय हो हुन चाहिँ। मैले धरानमा कस्तो काम गरेँ, तपाईँहरूले के भन्नुहुन्छ, राम्रो गरेँ कि नराम्रो गरेँ भन्नुहुन्छ है? तर पार्टीमा आस्था राख्ने नेता कार्यकर्ताले त राम्रो भन्दैन, किनभने राम्रो नभन्नु है भनेर सिकाएको हुन्छ नि त, होइन? यसो यसो एकछिन है, यो के हो भन्नु त, यो कागज है, कागज हो, कागज हो। कस्तो कलरको छ? सेतो छ, तर कतिले यसलाई कालो भन्छ। अलि हाँसौँ, अलि हाँसौँ है। भन्नुको मतलब कति मान्छेहरूलाई चाहिँ हर्क साम्पाङ मन पर्दैन, होइन? हर्क साम्पाङले आएर धरानमा केही पनि बिगार्ने काम मैले गरेको छैन। न मैले खोला भत्काएर बेचेँ, न भ्रष्टाचार गरेँ कुनै भ्रष्टाचार। जहिले पनि सुधारको कुरा, सुधारको कुरा। यस्तो लागु औषध दुर्व्यसनको विरुद्धमा बोलेको कति हप्ता भइसक्यो, 182 हप्ता, बिचमा थुप्रो मैले छुट्यो पनि होला, भइसक्यो। सुधारको लागि काम गरेका मान्छे। त्यसो भएको कारणले म जस्तो मान्छे अब यो धरानको सुधारको लागि मात्रै नभएर देशकै सुधारको लागि आउनुपर्छ भन्ने जनताको माग छ, होइन? छैन? त्यो देख्नुभयो होला नि बाहिर बाहिर जाँदाखेरि के कता कता, होइन, उता, होइन, बुटवल, चितवन, हेटौँडा, कता कता त्यहाँ पनि मान्छे थुप्रो। भन्नुको मतलब देशकै विकृतिको लागि हर्क साम्पाङ माथि जानुपर्ने रहेछ, हो? हो, त्यसो भने तपाईँहरूले मलाई माथि पठाउनुपर्छ है। म ठिक बनाउँछु देशलाई। बिग्रेको भत्केको देश छ नि, जलेको देश, लागिराखेको आगो निभाउँछु, भत्किराखेको देशको पर्खाल लगाउँछु। तपाईँहरूले मलाई साथ दिनुपर्छ, हुन्छ? हो, यदि त्यसो हो भने अब हामी श्रम संस्कृतिमा आबद्ध हुनुपर्छ र यहाँ पनि हामीले एउटा श्रम संस्कृतिको टोल समिति बनाउँछौँ, हुन्छ? तपाईँहरू सबैजना टोल सभा सदस्य बन्नु, हामी समिति बनाउँछौँ यहाँ, होइन? अनि यो देशमा हामी विकास गर्छौँ है। विदेशी ऋण ल्याउँदैनौँ, हामी आफ्नै देशमा गर्छौँ है। तपाईँ हामीले कति गरेका छौँ नि काम, गरेका छैनौँ?
कम्ता चाहिँ काम गर्नु मन लाग्दैन, कम्ता चाहिँ काम गर्नु मन लाग्दैन। रातिको 1 बजीसम्म बेल्चा चलाउनु मन लाग्छ, के गर्नु, तर अरू सुत्नु गइहाल्छ, एक्लै मैले चलाउनु मन। तपाईँहरूले काम गर्नु मन लाग्छ देशको लागि? काम मात्रै काम मात्रै भनौँ त एकचोटि, यहाँबाट थोरै भए पनि काम मात्रै काम मात्रै भनौँ त सबैले। काम मात्रै काम मात्रै गर्नु पाए पनि हुन्थ्यो। यस्तो काम गर्नु मन लाग्छ क्या मलाई। अनि म जस्तो मान्छे यो देशको प्रधानमन्त्री भयो भने देश कस्तो बन्छ होला भन्नु? कोही कसैलाई म बस्नु दिन्न। काम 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 है, खानुको दुःख हुनु भएन, लाउनुको दुःख हुनु भएन, सेवा सुविधा हुनु पर्यो होइन, काम चाहिँ गर्नु पर्यो। काम गर्नुपर्छ कि पर्दैन है? यहाँनिर कामै नभएर, रोजगारी नभएर ल्याङफ्याङ जिन्दगी बाँचिरहेछौँ। कस्तो जिन्दगी बाँचिरहेछौँ? ल्याङफ्याङ जिन्दगी बाँचिरहेछौँ है। तपाईँहरूले नि सुन्नु है, हाम्रो घर परिवारबाट कि त श्रीमान, कि त श्रीमती, कि त छोरा, कि त छोरी, कोही न कोही विदेश गएको छ आज, छैन? को कसको घरबाट विदेश गएको छ यस्तो हात उठाउनु त? सबैजनाको रहेछ है। ल एकछिन है, एकछिन है, एकैछिन ल यता सुन्नु है। विदेश गएर आएको, अब रिटायर लाउरे त लाउरे भइहाल्यो होइन। म पनि विदेश गएर आएको लाउरे नै हो, तर म चाहिँ के अरे पेन्सनवाला लाउरे होइन, त्यो के जति लाउरे भन्छ नि, भन्न म चाहन्न, भन्न चाहन्न, त्यो लाउरे हो म पनि होइन। ल को को हुनुहुन्छ म जस्तो हात उठाउनु त? विदेश गएर आउने यी सबै नै रहेछ, यता छैन, सबै विदेश होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ है। विदेश जाँदाखेरि देशको माया कम्ता चाहिँ लाग्दैन, कम्ता चाहिँ लाग्दैन होइन। उ त्यो काठमाडौँबाट उडेर गएपछि देशको माया सुरु भइहाल्छ। यहाँ आउँदा चाहिँ वास्तै छैन, यस्तै नाथे देशहरू लाताले हान्नु मन लाग्छ, अलि हाँस, अलि हाँस है। विदेशमा गएर दुःख पाउनुपर्छ कि बेसी दुःख पाउनुपर्छ होइन। भात पनि खानु पाएन भने 6 महिना भइसक्यो तलब दिँदैन है। उता बुढीलाई फोन गर्यो, बुढीले तलब पठाउँछन् भने पठा, नत्र चाहिँ हेरै भनेर उता फेरि धम्की है। साहुको ऋण काटेर गएको, उता कम्पनीले तलबै दिँदैन। त्यो नेपालीलाई कति दुःख लागेको होला नि। हाम्रो छोराहरू पनि त्यस्तो भएको होला, हामी पनि त्यस्तै भएर आएको होला होइन, हो कि होइन? हो, यस्तोहरू नहोस् भनेर चाहिँ अब यही देशमा केही गरी खानुपर्छ। ल धेरै लामो भन्न चाहन्न, भन्नै पर्दा त म 6 महिना 1 वर्षै भन्न सक्छु, तर नभनौँ धेरै। यही देशमा गरी खाने वातावरण हामी बनाउँ। र तपाईँले मलाई जहाँसम्म चिन्नु भएको छ, हर्क साम्पाङ अनुहार नपरेको, बोली पनि राम्रो नभएको, तर बोलेको कुरा पुरा गरी छाड्ने मान्छे कि होइन पो? कि होइन पो? हो। त्यसो भएको कारणले हामी त्यस्तो देश बनाउनेछौँ। त्यो देश निर्माण गर्नका लागि तपाईँहरूले मलाई सहयोग गर्नु ल। हो, हामी चुनाव चिन्ह माटो लिएर आइराखेको छौँ। यहाँनिर एउटा टिम बनाउँ। खोइ तपाईँहरूले बनाइसक्नुभयो? कविजी कता हो? राउन्ड मात्रै भएर के गर्ने? खोइ त समिति गठन गरेको। ल यहाँबाट को यसो यो टोलबाट चाहिँ नि म गर्छु, तपाईँलाई म सघाउँछु, म अगाडि बढ्छु भनेर एकचोटि हात उठाइदिनु त। आहा, अरे थुप्रो पो रहेछ त। ल ठिक भयो, ल ठिक भयो है। तर हामीलाई चाहिँ कस्तो छ भने लाज लाग्छ क्या। बस्नु त सर, बसौँ न सर, हामीलाई त कम त लाज लाग्छ त होइन। सोझो मान्छेलाई चाहिँ लाज धेरै लाग्छ है, कम त लाज लाग्दैन। तपाईँहरूलाई पनि लाज लाग्छ? यो टोल बनाउने, यो गोडा बनाउने, यो देश बनाउने टिममा आबद्ध हुनुलाई लाज लाग्छ? लाग्दैन भने हात उठाउनुहोस् त, कसैलाई लाग्दैन है? कसैलाई पनि लाज लाग्दैन है। ल यति भित्रबाट एकजना अध्यक्ष बस्छ। तपाईँ बस्ने सर? ए रिटायर छैन, रिटायर छैन उहाँ। कता बनाइसक्नुभयो?
अध्यक्ष उपाध्यक्ष भन्नुभयो? ए ल, त्यसो भने हाम्रो उहाँले भन्नुहुन्छ, तपाईँहरूलाई सर म बोलाउँछु अनि म टिका पनि लगाइदिन्छु। ल टिका लगाऊँ? नलाउने? लाउनेले लाउनु, नलाउनेले नलाउनु, विभिन्न कारणले लाउँदैन, कोहीको जुठो परे हुन्छ, कोहीको के जति हुन्छ होइन। त्यसले गर्दाखेरि टिका पनि लगाउनुहोस्, यता आउनु होला। अब उहाँले हाम्रो समितिको नाम भन्नुहुन्छ। कतिजनाको समिति? 15 जनाको समिति बनाऊ होइन, अरू सबै सदस्य हुने गरी। ल हुन्छ? ल परतिर परतिर दिदीबहिनीले हुन्छ? ल हो, तपाईँहरूले अब देश चलाउनु पर्छ। साह्रै लाटा भएर हामी चाहिँ नि होइन, नाम भन्नु न भन्दा पनि मेरो त नाम भन्नु कि नभन्नु भइराखिन्छ, फटाले चाहिँ खाइसकेपछि है। त्यसो भएको कारणले ल ल सबैजना ल ल ल यति भरिबाट भन्नुहोस्। ल तपाईँहरूले भन्नुहोस् को ऊ त्यो बहिनी बस्छ। ल यस्तो गर्नु त अघि सुरुमा हात उठाउने बहिनी यता आउनु, ल यता आउनु, यता आउनु, आउनु न यहाँ, किन लजाउनु? आज देश बनाउने कुरामा लाज लाग्ने भए त म पनि घरमा लुकेर बस्छु। ल आउनु, ल त्यहाँ त्यो सबै बनाउनु। ल त्यो भन्न चाहन्छु। उहाँ बन्नुहुन्छ। ए खोइ दिनेश राई, दिनेश राई भनेको तपाईँ अध्यक्ष बन्ने? ल उपाध्यक्ष तपाईँ।
उपाध्यक्ष
छोरा मान्छे, छोरा मान्छे, छोरा मान्छे, छोरी मान्छे, छोरा मान्छे, छोरी मान्छे, हो है, हो त्यसरी गर्नु। ल अरू यहाँ जेनजीहरू छ कि छैन यो टोलमा? जेनजी छ?
हजुरको घर कहाँनिर छ?
म मात्रै हो कि के हो जेनजी? जेनजी छैन? ल यता आउनुहोस्, ल सबैजना यता आउनुहोस्, अलिकति वर त्यो पछाडि उभिनेहरू यता आउनुहोस् सबैजना, उता जानु अलिकति। ए पत्रकार साथीहरू अलिकति उता जानु। यहाँ कता जानुभयो हाम्रो कवि याखा? लाजले लुक्नुभयो कि क्या हो? ए
टोल कमिटी भेला गठन गर्न गइरहेका छौँ र यहाँहरू समक्ष हाम्रो आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ र उहाँले श्रम संस्कृति पार्टीको बारेमा के हो र श्रम संस्कृति पार्टीले के गर्न सकिन्छ भन्ने कुरा सम्पूर्ण तपाईँहरू समक्ष बताइसक्नु भएको छ। म आजको यस टोल कमिटी भेलाको सम्पूर्ण नामावली म भन्न गइरहेको छु, यहाँ आइदिनु हुन पनि अनुरोध गर्दछु।
कोषाध्यक्ष खै दिदी?
यो टोल समिति गठन कार्यक्रम पञ्चमुखी चोकमा अध्यक्षमा हुनुहुन्छ दिनेश राईज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। आजदेखि उहाँ श्रम संस्कृति पार्टीको टोल कमिटीको अध्यक्ष। त्यस्तै गरेर उपाध्यक्षमा हुनुहुन्छ फुलमाया लिम्बू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर सचिवमा हुनुहुन्छ दिलबहादुर विश्वकर्माज्यू, दिलबहादुर विश्वकर्माज्यूलाई पनि त्यसै गरेर हुनुहुन्छ।
कोषाध्यक्षमा हाम्रो दिदी कता जानुभयो? खोइ होइन, कोषाध्यक्षमा भीम कुमारी राई कोषाध्यक्ष, भीमसरी राई।
त्यसै गरेर कोष अध्यक्षमा हुनुहुन्छ भीमस्वरी राई, भीमस्वरी राई,
भीमसरी राई कता हो नाना? ओ नाना कताको मोटी नाना कता?
भीमस्वरी राईज्यू,
खै यहीँ थियो त भर्खरै। अलि सर्काउनु भीमसरी भन्नु
भीमस्वरी राईज्यू
कता जानु?
कता हुनुहुन्छ तपाईँ? जहाँ भए पनि आइदिनु होला भीमस्वरी राईज्यू।
ल यता आउनु आउनु कोष
र उहाँ कोषाध्यक्ष भीमस्वरी राईज्यू, भीमसरी राईज्यू जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु उहाँ कोषाध्यक्ष।
सदस्य अब त सदस्य
त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ अगम सिंह राई, हाम्रो अगम सिंह राईज्यू आइदिनु होला।
अमर सिंह राई।
त्यसै गरेर सल्लाहकारमा हुनुहुन्छ निर्बहादुर विश्वकर्माज्यू।
रेडी रेडी आउनु यता, यता हो, यतै पुग्नु। अगम सिंह कता गयो?
अगम सिंह राईज्यू।
र त्यसै गरी हुनुहुन्छ सदस्यहरूमा भविन लिम्बू, हाम्रो सल्लाहकार निर्बहादुर विश्वकर्माज्यू। र म सरस्वती नाम बताउन गइरहेको छु। भविन लिम्बू, सहरमान लिम्बू, श्री कुमार लालबो लिम्बू, अरुण पोदार,
पोदार रहेछ, पोदार।
अरुण पोदार, कीर्तिमाया गस्मेर, समला सोताङ, सम्झना सोताङ, यमबहादुर कार्की।
अबिर यति नै लिएर आएको हाम्रो नवीनजीले। पोका पोका रातो छैन कता नवीनजीले कता? हजुर, सम्पूर्ण यहाँ समितिहरू एक ठाउँ हुनुहोला र फोटो सेसनको कार्यक्रम हुन्छ। हाम्रो अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सल्लाहकार, समितिहरू सबैजना यहाँ उपस्थित भइदिनु होला र सम्पूर्ण सदस्यहरूलाई पनि फोटो सेसनको कार्यक्रम छ। टोल विकास समिति बनाउनै पर्यो, त्यसो भएन भनेदेखि विकास हुँदैन। तपाईँको नाम आइसक्यो है, तपाईँ बस्नु। र हाम्रो यहाँ समितिहरू सबैजना उपस्थित भइदिनु होला। र आज पञ्चमुखी चोकमा हाम्रो टोल समिति गठन भएको छ र देश बनाउने हामी नै हौँ, अरूको आशा नगरौँ। र श्रमशक्ति पार्टीका केन्द्रीय अध्यक्ष ल सम्पूर्ण।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी धरान 5 को देउरालीमा छौँ हामी र यहाँ चाहिँ आज दुईटा कार्यक्रम एकैसाथ भइरहेको छ।
सहर पनि यहाँहरूलाई कतिपयलाई जानकारी नहुन पनि सक्छ, त्यो मैले आज यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला चाहिँ धुलीखेल नगरपालिका जुन छ बागमती प्रदेशमा, त्यो धुलीखेल नगरपालिकाले चाहिँ हेल्दी सिटी नेटवर्कको सदस्यता लिएको छ भने दोस्रोमा चाहिँ धरान उपमहानगरपालिकाले नै सदस्यता लिएको अवस्था छ।
एउटा चाहिँ से नो टु ड्रग्स भइरहेको छ भने अर्को चाहिँ यहाँनिर वडा 5 को टोल भेला चाहिँ भइरहेको छ। म तपाईँहरूलाई दुईटै कार्यक्रम चाहिँ देखाउने छु भने अहिले से नो टु ड्रग्सको कार्यक्रम भइरहेको छ र एकछिन पछाडि नै मेयर हर्क साम्पाङको पनि आगमन हुँदैछ भन्ने जानकारी आएको छ भने यहाँनिर थुप्रै सङ्ख्यामा चाहिँ यहाँको स्थानीयहरूको उपस्थिति रहेको छ।
र हेल्दी सिटी नेटवर्क भइसकेपछि त्यसको सूचकहरूमा के के पर्छ भन्दाखेरि रोड ट्राफिक एक्सिडेन्टहरू एकदम कम हुनुपर्छ, मतलब सहरमा चाहिँ एकदम नोइज पोल्युसन जो हुन्छ ध्वनि प्रदूषणहरू कम हुनुपर्छ, आत्महत्याका कुराहरूमा कमी ल्याउनुपर्छ।
म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल हेर्नुहोस्, यसरी धेरै सङ्ख्यामा चाहिँ यहाँनिर उपस्थित हुनुभएको छ।
यी कुराहरू धेरै कुराहरू छन् र यो मतलब झै झगडा हुने कुराहरू, यी सबै कुराहरू पनि जोडिएको हुन्छ हेल्दी सिटीमा।
म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँ हेर्नुहोस्, यसरी चाहिँ यहाँको स्थानीयहरू चाहिँ यहाँ उपस्थित भएर चाहिँ यहाँनिर से नो टु ड्रग्सको यहाँनिर हामी देख्न सक्छौँ।
र यो लागु पदार्थ दुर्व्यसनको कारणले पनि रोड ट्राफिक एक्सिडेन्टहरू धेरै भइराखेको छ, आत्महत्याहरू धेरै भइरहेको छ, झैँ झगडा टोल टोलमा जाने।
उहाँले चाहिँ यसरी बोकेर चाहिँ प्ले कार्ड बोकेर चाहिँ यसरी बसिरहनु भएको छ भने म तपाईँहरूलाई सबै यहाँको जुन दुर्बेसेनी कार्यक्रमको म तपाईँहरूलाई देखाउने छु।
र यसको कारणले के छ भने एक त त्यो लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिले राज्यलाई योगदान दिनुपर्नेमा राज्यले नै अब ठुलो लगानी गर्नुपर्ने हुन्छ त्यो लागु पदार्थ दुर्व्यसनीको।
ल हेर्नुहोस्, ठुलो सङ्ख्यामा यहाँनिर उपस्थित हुनुभएको छ। म तपाईँहरूलाई सबै देखाइरहेको छु।
शान्ति सुरक्षा कायम गर्नका लागि प्रहरीहरूको नियुक्ति गर्नुपर्ने हुन्छ राज्यले लागु पदार्थ दुर्व्यसनबाट हुने झै झगडाहरूको नियन्त्रणको लागि।
ल हेर्नुहोस्, यहाँनिर यहाँको स्थानीयहरू, धरान 5 को स्थानीयहरू र हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ। हाम्रो सर यसरी उहाँ ब्यानर लिएर चाहिँ उभिनु भएको छ भने हाम्रो मामा हुनुहुन्छ उहाँ।
त्यस्तै गरेर अब लागु पदार्थ दुर्व्यसन गर्नेहरूमा HIV AIDS लगायतका यौन रोगहरू, विभिन्न किसिमका यौन रोगहरू, हेपाटाइटिस बीहरू लगायतका रोगहरू, सरुवा रोगहरू सर्ने भएको कारणले ती रोगहरूको विरुद्धमा सरकारले औषधिहरू पनि निःशुल्क दिनुपर्ने हुन्छ, स्वास्थ्यकर्मीहरूको सङ्ख्या बढाउनु पर्ने हुन्छ, हस्पिटलको सङ्ख्या बढाउनु पर्ने हुन्छ।
ल हेर्नुहोस्, यसरी से नो to ड्रग्सको कार्यक्रममा चाहिँ यसरी उहाँहरूको उपस्थिति र यहाँको स्थानीयहरूको बाक्लो उपस्थिति रहेको पनि छ भने अन्य हाम्रो आदरणीय दिदीहरूको पनि यहाँनिर उपस्थिति रहेको छ। र यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर भेला हुनुभएको छ। र अब से नो टु ड्रग्स कार्यक्रम सकेपछि यहाँनिर टोल भेला सुरु हुनेछ र मेयर साम्पाङ चाहिँ बाटोमा आउँदै हुनुहुन्छ भन्ने कुरो जानकारीमा आएको छ।
त्यस्तै गरेर लागु पदार्थ दुर्व्यसनीहरूको पुनर्स्थापनाको लागि पुनर्स्थापना केन्द्रहरू पनि स्थापना गर्नुपर्ने हुन्छ, सञ्चालन गर्नुपर्ने हुन्छ।
म तपाईँलाई देखाइरहेको छु।
र राज्यको दायित्व हो आफ्नो नागरिकको सहज तरिकाले उपचार गर्ने, व्यवस्थापन गर्ने।
ल हेर्नुहोस्, आजको दुईटा कार्यक्रम एकैसाथ छ। पहिला चाहिँ से नो टु ड्रग्स, त्यस पछाडि टोल भेला रहेको छ।
त्यसको लागि पनि धेरै धनराशिको खर्च भइरहेको हुन्छ।
म तपाईँहरूलाई देखाइरहेको छु।
ती कुराहरूलाई कम गर्नको लागि एउटै मात्र उपाय हो कि लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान, जुन अभियान अहिले हामी सञ्चालन गरिरहेका छौँ, यो 182औँ हप्तामा जुन आएका छौँ, यो अभियान नै एउटा प्रमुख तथा प्रभावकारी उपायको रूपमा रहेको छ।
ल हेर्नुहोस्, यसरी।
किनभने रोग जब लागिसक्यो कि यो लागु पदार्थ दुर्व्यसन भनेको यस्तो चिज हो, एकदेखि दुईचोटि मात्रै प्रयोग गर्यो भने पनि त्यो दलदलमा फस्यो। अब उम्किन निकै गाह्रो छ। हामीले प्रहरीकोमा जान्छौँ, कहाँ तब पक्रेको हुन्छ, विभिन्न घटनाहरू घटाएको छ, हामीले हार गुहार गर्छौँ, त्यसले कुनै समय हुँदैन। र एउटा स्टडीले, अध्ययनले के देखिएको छ भने लागु पदार्थ दुर्व्यसन गरेर प्रहरी हिरासतमा गएर त्यसपछि फेरि छुटेर आएर पुनर्संरचना केन्द्रमा गएर छुटेर आएर सभ्य भएर पनि फेरि पटक पटक पनि त्यसमा लागेको देखिन्छ क्या। यो पनि समस्याको रूपमा छ। त्यसैले यी सम्पूर्ण कुराहरू गर्नुको एउटै उद्देश्य हो कि हामी अभिभावकहरू नै सचेत हुनु हो। जबसम्म हामी अभिभावक, जस्तै मेरो छोराछोरीले सुधार गर्नु छ, कतै केही बिग्रिन आँटेको छ भने मैले ध्यान दिने हो, मेरो श्रीमतीले ध्यान दिने हो, घरको अभिभावक गार्जनले ध्यान दिनुपर्छ। नभए जथाभावी जाने छोडिदियो त्यतिकै भने यसले समस्याको रूपमा समस्या ल्याउँछ। ती कुराहरूलाई आज हामी यो भन्नकै लागि भेला भएका छौँ। र हेल्दी सिटी नेटवर्कमा जुन विश्व स्वास्थ्य सङ्गठनको साउथ इस्ट एसिया रिजनमा हामीले यो मतलब आबद्धता प्राप्त गरिसकेका छौँ, सदस्यता प्राप्त गरिसकेका छौँ, त्यसमा पनि धेरै कामहरू गर्नु छ। र एउटा इन्डिकेटरको रूपमा, एउटा सूचकको रूपमा यो लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियान पनि सञ्चालन गर्नु हो। त्यो अभियान एकदम महत्त्वपूर्ण छ, समय सान्दर्भिक छ। नगर प्रमुखज्यूले हेल्दी सिटी नेटवर्क हुन्छ र पछि म यो अभियान सञ्चालन गरौँला भने यो उहाँलाई थाहा पनि थिएन, तर यो अभियान जुन सञ्चालन भएको छ यसको औचित्य अहिले प्रमाणित हुँदैछ कि वास्तवमा यो चाहिँ हेल्दी सिटी नेटवर्कसँग प्रत्यक्ष यो सरोकार राख्दछ। यो अभियान यो समग्र धरानको समृद्धिको लागि हो। र धरानमा हामीले खालि बाटोघाटो मात्रै विकास गर्ने, खानेपानीको समस्या मात्रै सल्भ गर्ने भन्दा पनि यो यस्ता किसिमका सचेतना मार्फत हामीले असल नागरिक निर्माण गर्नका लागि हामीले जनशक्तिहरू, ह्युमन रिसोर्स, मानव संसाधनको विकास गर्नु पनि एउटा महत्त्वपूर्ण कुरा रहेछ। जबसम्म हामी सचेत रहँदैनौँ, रोड बनायौँ भने एकैछिनमा हामी खाल्टाखुल्टी पारेर भत्काइदिन पनि सक्छौँ, एक्सिडेन्ट गराइदिन्छौँ स्पिडमा हाँकेर। हामी यदि सचेत मानव संसाधन राम्रो भएन भने रोड मात्रै बनाएर केही पनि काम छैन। हामी नागरिकहरू सचेत हुनुपर्छ। ती कुराहरू चाहिँ लागु पदार्थ दुर्व्यसनको कारणले हुने गरेको कारणले पनि यो अभियान, यस्ता किसिमका अभियानबाट हामी न्यूनीकरण गर्न सक्छौँ। र स्वास्थ्य महाशाखाले पनि धरान उपमहानगरपालिकाका सम्पूर्ण वडामा, हाम्रो 20वटा वडामा 18वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। ती 18वटा स्वास्थ्य संस्थाहरू मार्फत हामीले लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानहरू हामीले पनि फैलाइरहेका छौँ। विद्यालय विद्यालयमा सचेतना अभियानहरू फैलाइरहेका छौँ र विभिन्न टोलहरूमा, समुदायहरूमा गएर कार्यक्रमहरू अब हामीले बढाइराखेको अवस्था छ र यो महाअभियानको रूपमा यो छँदैछ। र कुनै कसैलाई केही समस्या भयो भने हाम्रा स्वास्थ्य कर्मीहरू मार्फत सहयोग लिन सक्नुहुन्छ। र कसैलाई लागु पदार्थ दुर्व्यसनबाट कुनै ग्रसित भएर कुनै उपचार गर्न समस्या भइराखेको छ, त्यस्तो कठिनाइ भएका, आर्थिक अवस्था कमजोर भएकालाई हाम्रो धरान उपमहानगरपालिकाले आर्थिक सहयोग पनि गर्ने गरेको कुरा पनि यहाँ म जानकारी गराउन चाहन्छु। कसैलाई त्यस्तो केही समस्या भयो, आर्थिक अवस्था एकदम नाजुक छ, कमजोर छ,